16 किलोमिटर भक्तपुरको सूर्यविनायकदेखि काभ्रेको धुलिखेलसम्म सडक स्तरोन्नति अहिले हुँदैछ। यस आयोजनालाई सूर्यविनायक साँगा 7.5 किलोमिटर र साँगा धुलिखेल 8.4 किलोमिटरमा विभाजित गरी काम अघि बढाइएको छ। जनवरी 2023 देखि काम सुरु भएको थियो र आजका दिनसम्म भौतिक प्रगति करिब 48% पुगेको छ। पहिलो खण्ड सूर्यविनायक साँगा आशिष कुमार श्रेष्ठ बन्दन भगवती जेबीले कन्ट्र्याक्ट पाएको छ रु 3 अर्ब 88 करोडमा भने दोस्रो खण्डमा साँगा धुलिखेल लामा कन्स्ट्रक्सन 4 अर्बमा ठेक्का पाएको छ। हालसम्म पहिलो खण्ड सूर्यविनायक साँगामा कतै पनि कालोपत्रे भएको छैन भने दोस्रो खण्डमा पोहोर साल धुलिखेलमा र अहिले बनेपाको पुल बजारमा पिच भएको छ। धुलिखेलमा 1 किलोमिटर र बनेपामा करिब 1 किलोमिटर नै खण्डमा पिच भएको छ। नोभेम्बर 27, 2025मा डेडलाइन भएको यो प्रोजेक्ट अब 20 दिनपछि फेरि कन्ट्र्याक्ट रिन्यू गर्नुपर्ने हुन्छ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। र आजको यो भिडियोमा हामी सूर्यविनायकदेखि धुलिखेल सडक विस्तार आयोजनाको पछिल्लो अवस्था के छ, कामहरू कस्तो भइरहेको छ त्यो हेर्दै अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ सूर्यविनायक भक्तपुरमा। हामी यता हेर्न सक्छौँ सूर्यविनायकको सडकको अवस्था। यहाँ चाहिँ दायाँ र बायाँ दुवैतर्फ यसरी सर्भिस लेन छुट्याइएको छ र हामी देख्न सक्छौँ बायाँ साइडमा चाहिँ माटोहरू पनि अहिले चाहिँ राखिएको छ र बिस्तारै चाहिँ काम सुरु हुन लागेको हो कि जस्तो भान हुन्छ। सूर्यविनायकतर्फ गहिरो भागमा चाहिँ यसरी माटो हालेर चाहिँ अब बाटोको लेभलमा चाहिँ ल्याउन थालिएको अवस्था छ। र अलि अगाडि चाहिँ सर्भिस ट्र्याकमा काम भएको हो कि जस्तो देखिएको छ। त्यो सेक्सनमा पनि गएर हेरिहालौँ। र यहाँ चाहिँ ग्रेडर ल्याइएको रहेछ। काम चाहिँ सुरु भएको छैन, अझै गहिरै छ र बिस्तारै पेल्दै अब उता सर्भिस लेनलाई चाहिँ बनाउन खोजिएको छ। र यसरी एउटा नौलो दृश्य हामीले देख्यौँ जहाँ चाहिँ सूर्यविनायकमा दायाँ साइडको सर्भिस लेनमा उता साँगातर्फ जाँदा चाहिँ काम भएको र सर्भिस लेनमा चाहिँ माटोहरू हालेर चाहिँ कम्प्याक्ट गर्ने काम भइरहेको जानकारी गराउँदै अब हामी जगातीतर्फ लाग्दैछौँ। र अहिले हामी आएका छौँ जगाती प्रहरी बिट, जहाँ चाहिँ प्रहरी बिटलाई भत्काएर अलि पछाडि सारिएको छ। र अहिले हामी आउँदैछौँ जगाती पुलमा। र सूर्यविनायकदेखि धुलिखेल खण्डमा चाहिँ जम्मा 3वटा खोलाहरू पर्दछन्, जगाती खोला, महादेव खोला र पुण्यमाता खोला। र यो 3वटै खोलामा चाहिँ नयाँ पुलहरू बनाउनु पर्ने हुन्छ सडक विस्तारसँगै। र हजुरहरूलाई थाहै छ सूर्यविनायकदेखि धुलिखेल 16 किलोमिटर खण्ड चाहिँ दुई भागमा विभाजित गरी काम अघि बढाइएको छ। खण्ड 1 भन्दै सूर्यविनायकदेखि साँगा, खण्ड 2 भन्दै साँगादेखि धुलिखेल रहेका छन्। र अब यो हिउँदमा चाहिँ दुवै खण्डमा चाहिँ केही पिचहरूको अवस्था हामी देख्न सक्छौँ कि र यस आयोजनाको खण्ड 2 मा त पोहोर साल नै धुलिखेलमा चाहिँ पिच भएको थियो र अहिले पनि बनेपाको पुल बजार क्षेत्रमा चाहिँ पिच भइरहेको छ र एक लाइनको पिच चाहिँ भइसकेको पनि छ। र ती बाहेक अन्य स्थानमा के कस्ता कामहरू भइरहेका छन् ती पनि हामी हेर्दै अघि बढ्नेछौँ। र सो क्रममा यता यो खण्ड 1मा जहाँ चाहिँ कहीँ पनि पिच भएकै छैन, कतै केही सुरसार गरिएको छ कि त्यो पनि हेर्नेछौँ हामी। र अहिले हामी भक्तपुरको बाँसबारीबाट माथि नलिन चोकतर्फ जाँदैछौँ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ नालाको ढक्कन लगाउने काम अघि बढिरहेको छ। र यता पनि दायाँ र बायाँ सडकमा चाहिँ माटो फिल गर्ने काम चाहिँ गर्न बाँकी नै रहेको छ। हामी हेर्न सक्छौँ बिजुलीका पोलहरू अझै सारिएको अवस्था छैन। यो चाहिँ साह्रै नमजाको दृश्य हो। यो धेरै अगाडिदेखि यो पोलहरू चाहिँ यहाँ अझै सारिएको छैन र दुःख लाग्दो कुरा हो। र पुरानो घर पनि यहाँ भत्काउनु पर्नेछ र यहाँ चाहिँ अब घर भत्काइसकेपछि बल्ल यहाँ टेवा वाल लगाउने काम पनि अघि बढिरहेको हामी हेर्न सक्छौँ नलिन चोकमा। र नलिन चोक भक्तपुरबाट अब हामी पलासेतर्फ लाग्दैछौँ र नलिन चोकको हेलिप्याड पनि हामी अगाडि देख्न सक्छौँ जहाँ चाहिँ एउटा पनि हेलिकप्टर छैन अहिले। र बन्न त बन्यो तर सुचारू हुन सकेन। र सो भन्दै अहिले हामी आएका छौँ पलासे भक्तपुरमा। र पलासे भक्तपुरको अवस्था यस्तो छ। यहाँ चाहिँ दायाँ र बायाँ यो मुख्य सडकको वरिपरि काम भएको छैन। यद्यपि टेवा वाल लगाइएको छ, नालाहरू पनि जडान गरिसकिएको छ आदि इत्यादि। र हामी यहाँ पनि हेर्न सक्छौँ अहिले चाहिँ यो नालाहरू चाहिँ जडान गर्ने काम र ढक्कनहरू लगाउने काम पनि भइरहेको छ र अलिअलि काम चाहिँ सुरसार यहाँ भएको छ। र हामी हेर्न सक्छौँ यता चाहिँ दुवैतर्फ यस्तो आकार चाहिँ देखिएको छ।
दुवैतर्फ चाहिँ यसरी टेवा वाल लगाइसकेपछि प्री फेब्रिकेटेड नालाहरू राखेर माथि ढक्कन लगाउने काम अघि बढिरहेको छ। र पलासेबाट अब हामी माथि साँगाको उकालोतर्फ लाग्दैछौँ र हेरौँ यो खण्डको सबैभन्दा महत्त्वपूर्ण स्थान र सबैभन्दा गाह्रो काम गर्नको लागि स्थान साँगा खण्डको अवस्था के छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र खण्ड 1 चाहिँ साँगामै आएर टुङ्गिन्छ र यहाँसम्म आउँदा कतै पिच हुने सुरसार चाहिँ देखिएको छैन, त्यो पनि भन्न चाहन्छौँ हामी। र यसरी यता साँगाको यो दृश्य, यहाँ चाहिँ नालामा चाहिँ ढक्कन लगाउने काम अब हुन थालेको छ। र साँगाको फेदीबाट अब हामी उकालिने क्रममा अघि बढ्दैछौँ र दृश्य यस्तो देख्न सक्छौँ हामी। धमाधम काम हुनुपर्ने अवस्था हो, त्यो चाहिँ यहाँ भएको छैन, एटलिस्ट हामी यो स्थानसम्म आइपुग्दा भन्न चाहन्छौँ। र अझै भिडियो त बाँकी नै छ र यहाँ खाडल खुडुल पुरपार गर्ने काम पनि अघि बढिरहेको छ। र सूर्यविनायक धुलिखेल सडक चाहिँ जसरी कोटेश्वरदेखि सूर्यविनायक सडक छ 6 लेनको त्यस्तै हुने हो, तर साँगामा चाहिँ सर्भिस लेन बनाउन असमर्थ भएपछि सरकार यहाँ चाहिँ 4 लेनकै बाटो तर 2 लेन तल 2 लेन माथि गरी त्यस्तो मोडालिटीमा चाहिँ यहाँ काम हुन गइरहेको छ। र हामी हेर्न सक्छौँ यसरी यहाँ तल र माथिको यो बाटोको भागलाई डिभाइड गर्नको लागि यति ठुलो टेवा वाल पनि लगाइएको छ यहाँ। र यता पनि नयाँ टेवा वालको काम फेरि सुरु भएको छ। र साँगामा चाहिँ यहाँ धेरै नै समय भयो काम सुरु भएको र आशा छ अब यो हिउँदमा चाहिँ यहाँ यसरी टेवा वाल लगाएर चाहिँ अब एकतर्फी मात्रै भए पनि पिच भइहाल्छ कि, त्यही हिसाबले चाहिँ हामी सोचौँ। र यहाँ चाहिँ आजको दिनमा चाहिँ अलि राम्रै कामदारको उपस्थितिसहित काम चाहिँ अघि बढेको जानकारी पनि गराउन चाहन्छौँ हामी यो खण्डको साँगा क्षेत्रमा। र अगाडि साँगाको झोलुङ्गे पुल हामी देख्न सक्छौँ।
र हामी यता देख्न सक्छौँ यहाँ पनि टेवा वाल लगाउने काम अघि बढिरहेको छ। र यहाँ चाहिँ विशेष किसिमको एकदमै बलियो पूर्वाधार चाहिँ यहाँ बन्दैछ र तल र माथि गरी दुईवटा चाहिँ बाटा हुनेछन्, दुई दुई लेनका, 4 लेनका। यसरी यो मोडालिटीमा चाहिँ यहाँ काम हुन थालेको छ।
र अब हामी माथिल्लो साँगा चोकमा चाहिँ पुग्न लागेका छौँ र साँगा चोकबाटै भक्तपुर र काभ्रे जिल्ला पनि छुट्टिन्छ र त्यहाँबाट हामी यसै आयोजनाको दोस्रो भागमा पनि एन्ट्री गर्नेछौँ। र हामी हेर्न सक्छौँ यो चाहिँ माथिल्लो भाग भयो, तल्लो भाग चाहिँ यो एसगार्डदेखि तल सेक्सनमा चाहिँ बनाइएको छ। र माथि पनि यो पहराहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि ठुला टेवावालहरू बनाइएको छ र अझै बनाउन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ हामी। र यता साँगा चोकमा चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ अन्डरपास चाहिँ बन्दैछ, सवारी आवागमन सहज होस् भनेर चाहिँ यहाँ यसरी अन्डरपास बनाइँदैछ र त्यसको लागि चाहिँ यहाँ यो ट्रेन्चहरू खनेर पिलरहरू गाड्ने काम चाहिँ अघि बढिसकेको जानकारी पनि गराउन चाहन्छौँ।
र अहिले हामी हेर्दैछौँ साँगा चोकको यो दृश्य। यहाँ चाहिँ अन्डरपास बन्दैछ यसै आयोजना अन्तर्गत र ट्राफिक प्रणाली चाहिँ सहज होस्, जाम नहोस् भनेर चाहिँ यसरी यहाँ चाहिँ अन्डरपास बनाउन थालिएको छ।
र अब हामी साँगाबाट ओह्रालिने क्रममा अब हामी भक्तपुर जिल्लालाई चाहिँ बिदाई गर्दै काभ्रे जिल्लामा चाहिँ प्रवेश गरेका छौँ। र सोही अनुरूप अब यो आयोजनाकै सूर्यविनायक धुलिखेल सडक आयोजनाकै यो दोस्रो खण्ड हो, जुनमा चाहिँ लामा कन्स्ट्रक्सन जेबीले चाहिँ ठेक्का पाई काम अघि बढाएको छ। र यहाँ चाहिँ उताको तुलनामा चाहिँ अलिकति राम्रो काम चाहिँ अघि बढेको छ र दुई ठाउँमा हामीले भनिहाल्यौँ पिच भइसकेको छ। पोहोर साल नै धुलिखेलमा पनि पिच भएको थियो र अहिले चाहिँ बनेपा पुल बजार क्षेत्रमा पिच भइरहेको छ। त्यताको हालखबर के छ लगायत अरू अन्य नयाँ कामहरू के भइरहेका छन्, यो खण्ड 2 को सेक्सनको अपडेट देखाउँदै हामी अघि अब बढ्नेछौँ। र हामी हेर्दैछौँ यो साँगा काभ्रेको दृश्य हो र साँगा काभ्रेमा पनि खासै यहाँ काम भएको छैन, पहिला जस्तो थियो त्यस्तै देखिएको छ। र साँगा काभ्रे कटे लगत्तै अब हामी महादेव खोलाको बिल्कुलै समीप छौँ र महादेव खोलामा पनि यसै आयोजना अन्तर्गत नयाँ पुल बन्नुपर्ने हुन्छ। र महादेव खोला कटे लगत्तै अब हामी साँगाबाट भैँसेपाटी काभ्रेमा चाहिँ प्रवेश गरेका छौँ र भैँसेपाटी काभ्रेको अवस्था के छ त्यो पनि हेर्दै हामी अगाडि बढ्नेछौँ। र साँगाको भैँसेपाटी क्षेत्रमा नि हामी देख्दैछौँ पहिलाकै अवस्था हो, दायाँ र बायाँ यसरी पर्खा लगाइएको छ। यहाँ चाहिँ नाला पनि जडान गरिएको छ, नालामाथि ढक्कन पनि राखिएको छ, तर माटो पुरपार गर्ने पिचको कामहरू चाहिँ अझै पनि भएको छैन यहाँ। र हामी हेर्न सक्छौँ यता चाहिँ भैँसेपाटीबाट अब जनागल क्षेत्रमा आइपुग्दा चाहिँ यो टेवावालका माथि ठुला ठुला क्र्यास गार्डहरू पनि राखिएको छ। हामी हेर्दैछौँ दृश्य बनेपा नगरपालिका वडा नम्बर 10 जनागलको।
र जनागलमा यता दायाँ साइडमा हामी देख्दैछौँ अहिले चाहिँ भर्खरै खनखान गर्ने काम भइरहेको छ। जनागलदेखि अब हामी पुल बजारतर्फ जाँदाको दृश्य यस्तो छ र यहाँ चाहिँ काम देखिएको छ बल्ल। सूर्यविनायक धुलिखेल सडक अन्तर्गत यो दोस्रो भाग साँगादेखि धुलिखेलको खण्ड अन्तर्गत बनेपा पुल बजार क्षेत्रदेखि यता जनागल क्षेत्रमा चाहिँ यसरी अब कालोपत्रे गर्नको लागि आवश्यक कामहरू अघि बढिरहेका छन्। सर्वप्रथम त हामीले हेरिहाल्यौँ दायाँ साइडमा एकतर्फी कालोपत्रे भइसकेको छ भने बायाँपट्टि पनि यो बेसहरू हालेर चाहिँ अहिले कम्प्याक्ट गर्ने काम अघि बढिरहेको जानकारी हामी गराउन चाहन्छौँ यसै भिडियो मार्फत। र हामी हेर्न सक्छौँ यता चाहिँ बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिरहेको दृश्य र यसरी काम अघि बढिरहेको छ भने दायाँतर्फ चाहिँ एकतर्फी कालोपत्रे पनि हामी यहाँ देख्न सक्छौँ। र हामी हेर्दैछौँ एकतर्फी कालोपत्रे, एकतर्फी चाहिँ बेसहरू हाल्दै कम्प्याक्ट गरिएको दृश्य र त्यसपछि बल्ल बायाँ साइडमा पनि सडक कालोपत्रे हुनेछ र बिचमा हामी देख्दैछौँ मिडियन र यता क्र्यास गार्डहरू बनाइँदैछ र त्यसको तल त हामी सर्भिस लेन भर्खरै हेरिहाल्यौँ र बायाँ साइडमा पनि सर्भिस लेन चाहिँ अहिले कालोपत्रे भइसकेको अवस्था छ। र यसरी चाहिँ राम्रै तवरमा चाहिँ यो खण्ड 2 को यो आयोजनाले चाहिँ राम्रो काम गरिरहेको जानकारी पनि गराउन चाहन्छौँ। र यो खण्ड 2 को पोहोर साल धुलिखेलमा पिच गरिसकेपछि अहिले चाहिँ बनेपा पुल बजार जनागल क्षेत्रमा चाहिँ अहिले कालोपत्रे गर्ने तयारी गरिरहेको छ। र यस्तै काम उता खण्ड 1 को ठेकदारले पनि गरोस्, एक दुईवटा ठाउँमा चाहिँ यो वर्ष पनि पिच भएको देख्न पाऊँ भन्ने चाहिँ हाम्रो कामना हो। र यो भन्दै अब हामी बनेपा पुण्यमाता खोला समीप पुग्न लागिसकेका छौँ र त्यसपछि हामी बनेपा बजारमा चाहिँ प्रवेश गर्नेछौँ। र हामी बायाँ हेर्न सक्छौँ यसरी यो कालो कपडा चाहिँ यहाँ ओढाइएको छ। बेसहरू हालिसकेपछि यो बेसहरू चाहिँ सुक्खा नहोस् भनेर चाहिँ यसो गरिएको हो र यसमाथि चाहिँ पानीहरू हालेर चाहिँ बेस चाहिँ निकै बलियो बनाइसकेपछि बल्ल त्यसमाथि चाहिँ कालोपत्रे गरिन्छ। र त्यो भन्दै अब हामी बनेपा बजारतर्फ सोझिएका छौँ र बनेपाको यो पुण्यमाता खोलाको दृश्य हेर्दै अब हामी मुख्य बजार बनेपामा चाहिँ प्रवेश गरेका छौँ। र यो बायाँ र दायाँ साइडमा चाहिँ टेवावालहरू लगाउने काम चाहिँ गत वर्ष नै सुरु भएको थियो र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यति ठुलो टेवावाल लगाइएको छ, माथि हेलमेटै हेलमेट राखिएको छ विविध कारणले होला। र सो भन्दै अब हामी बनेपा बजार कट्दै उता बुडोलतर्फ चाहिँ लाग्दैछौँ। र बनेपा बजार कटेर अब हामी उकालिँदै बुडोलतर्फ चाहिँ लागिरहेका छौँ। र बुडोल पछि हामी उता धुलिखेल गएर चाहिँ भिडियो समापन गराउनेछौँ। र धुलिखेल बजारमा हजुरलाई थाहै छ पिच पहिले भइसकेको थियो, त्यही पनि नयाँ कुनै कामहरू भइरहेका छन् कि त्यसको पनि हामी जानकारी गराउनेछौँ। तर अहिले भने हामी यहाँ बुडोलमा चाहिँ आएका छौँ र दायाँ र बायाँ वाल लगाइएको छ र अन्य कामहरू चाहिँ खासै अघि बढाइएको छैन, त्यही जानकारी गराउन चाह्यौँ यो बुडोल काभ्रेमा। र बनेपाको बुडोलको यो घुमाउरोबाट चाहिँ हामी अगाडि बढ्दैछौँ र हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ केही खोस्रिएको र केही खाल्टो बनाइएको दृश्य चाहिँ हामी देखिरहेका छौँ। र अब यहाँ माटो फिल गर्नुपर्ने हुन्छ र उता सर्भिस लेन हामी देखिहाल्यौँ। र यसरी यता पनि अहिले काम सुरु भएको जानकारी गराउन चाहन्छौँ। र अलि अगाडि देख्न सक्छौँ हामी यसरी चाहिँ यहाँ खनखान गर्ने काम अघि बढिरहेको छ बायाँ साइडतर्फ बुडोलको क्षेत्रमा र दायाँतर्फ पनि यहाँ चाहिँ नालाहरू लगाउने र त्यसमाथि ढक्कन लगाउने काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र लगायत यता क्र्यास गार्डहरू पनि यहाँ लगाइसकिएको जानकारी पनि फेरि पनि गराउन चाहन्छौँ। र बुडोलबाट हामी आएका छौँ 28 किलो काभ्रेमा र 28 किलोको अवस्था यस्तो छ। यहाँ चाहिँ खासै काम भएको देखिएको छैन, तैपनि हेरौँ अलि अगाडि काम भएको छ कि। अलि अगाडि हामी देख्न सक्छौँ यहाँ दायाँ साइडमा चाहिँ अहिले माटो फिलिङ गर्ने काम चाहिँ भइरहेको छ र बायाँ साइडमा ट्रेन्च नै छ, खाल्डो नै छ, माटो पुरिएको छैन भने दायाँतर्फ चाहिँ बल्ल माटोहरू राखिएको छ। र अब समय आएपछि लेभलमा ल्याइसकेपछि बल्ल अरू कामहरू अगाडि बढ्नेछन्, त्यो पनि जानकारी गराउन चाहन्छौँ। र हामी देख्न सक्छौँ ट्रकले यहाँ भर्खरै माटो यसरी हालेको छ र यसरी 28 किलो क्षेत्रमा चाहिँ अहिले चाहिँ माटो भर्ने काम, सोइल फिलिङको काम भइरहेको जानकारी गराउँदै हामी अगाडि बढ्दैछौँ। र 28 किलोको यो क्षेत्रमा हामी हेर्न सक्छौँ बायाँ साइडमा दायाँ साइडमा यहाँ सर्भिस लेनमा पनि अहिले माटोहरू खोतल्ने काम, माटो कटाउने, माटो भर्ने काम अगाडि बढिरहेको छ। र खण्ड 1 भन्दा खण्ड 2 को काम चाहिँ हामीलाई अलि प्रभावकारी लाग्यो र अलि राम्रो स्पिडमा अगाडि बढाएको जस्तो हामीलाई चाहिँ भान भयो भन्न चाहन्छौँ।
र यता नालाको माथि ढक्कन राख्ने काम भइरहेको छ र यता माथि सर्भिस लेनको काम पनि सरसफाइ गर्ने काम अघि बढिरहेको छ। र खुसी लाग्यो हामीलाई चाहिँ यो खण्ड 2 देखेर, यहाँको यो जुन चाहिँ काम गर्ने स्टाइल देखेर। र देश नेपाल च्यानलमा हामीले चाहिँ यस्ता सडक आयोजनाहरूको चाहिँ यसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ समयानुकूल अपडेट गरी हजुरहरूलाई चाहिँ हामीले चाहिँ जानकारी गराउँछौँ र यसै भिडियोले अरू निकायहरूलाई पनि जानकारी गराउँदछ र काम कस्तो भएको छ, अहिलेको अवस्थामा सूर्यविनायक धुलिखेलमा काम कस्तो भइरहेको छ र अब 2 हप्तापछि काम कस्तो हुनेछ, 1 महिनापछि काम कस्तो हुनेछ, त्यसैको लागि चाहिँ हामीले यो देश नेपाल च्यानल चाहिँ युट्युबमा हामीले चाहिँ यसरी रजिस्टर गरेका हौँ। र हाम्रो मुख्य योजना पनि यही हो, नेपालमा भइरहेका कन्स्ट्रक्सनहरूको कामहरूको लेखाजोखा गर्ने, त्यसको अपडेटहरू गर्ने चाहिँ हामीले गरिरहेका हुन्छौँ। र हाम्रो सामर्थ्यले, हाम्रो आर्थिक अवस्थाले भ्याएसम्म हामी चाहिँ काम गर्न चाहिँ अगाडि बढी नै रहेका हुन्छौँ। र कहिलेकाहीँ चाहिँ हामी चाहँदा चाहँदै पनि हामी आफूले चाहेको ठाउँमा चाहिँ पुग्न सकिरहेका छैनौँ, त्यसको लागि भने हामी क्षमाप्रार्थी छौँ। र सो भन्दै अब हामी बाँसबारीबाट फेरि धुलिखेलतर्फ अघि बढ्दैछौँ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ दायाँ साइडमा कालोपत्रे र अलि अगाडिबाट चाहिँ धुलिखेलसम्मै कालोपत्रे सडक। र यसरी हामी हेर्न सक्छौँ यहाँ चाहिँ पोहोर सालै यसरी यहाँ कालोपत्रे गरिएको थियो र कालोपत्रे गरिसकेपछि यहाँ चाहिँ अलि सरसफाइ हुनुपर्ने थियो। साइड साइडमा यसरी बालुवाहरू, माटोहरू चाहिँ यसो धुलिखेल नगरपालिकाले चाहिँ सरसफाइतर्फ अलिकति ध्यान आकर्षण आफूलाई गराउने हो कि सम्बन्धित निकायको हामी यसै भिडियो मार्फत फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। अहिले हामी आएका छौँ हाम्रो डेस्टिनेसन धुलिखेल काभ्रेमा र यहीँ आएर चाहिँ हामी अब भिडियो समापन गर्नेछौँ। र भिडियो कस्तो लाग्यो आफ्नो राय सुझाव सल्लाहहरू पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु होला। साथसाथै देश विकासमा समर्पित यस्तै यस्तै भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। धुलिखेल काभ्रेबाट।